टच गरिस् भने यो पिस्तोलमा कति गोली छ त्यसको हिसाब म गर्दिनँ।
राजेश हमाललाई अहिले सबैभन्दा बढी सोधिने प्रश्न कुन हो? राजेश हमालको जोडी बनेर देखेकी नायिका। नायिका सनिसा भट्टराईको पहिलो फिल्म कुन थियो? महानायक राजेश हमालकै नाममा एउटा फिल्म बनेको छ, त्यो फिल्मको नाम के हो?
बच्चा कहिले?
सही हो, बच्चा कहिले।
महानायकज्यूलाई सधैँ सोधिने प्रश्न,
महानायकजीलाई सबभन्दा बढी सोधिने प्रश्न बच्चा कहिले। आउनुहोस् अगाडि।
बिहेभन्दा अगाडि बिहे कहिले भन्ने हुन्थ्यो, अहिले बच्चा कहिले भन्नु छ।
यो चाहिँ हामीले
Good afternoon. There is no such thing as overnight success. No pain, no gain. यति हो एनर्जी, यति हो एनर्जी। Good afternoon. यो हो नि।
अवतारमा राजेश हमालको जोडी बनेर देखेकी नायिका को हुन्? राजेश हमालको जोडी बनेर देखेकी नायिका। अगाडि आउनु होला। सही जवाफ नीति शाहजी हामीसँग यहीँ हुनुहुन्छ। ओके, अर्को प्रश्न रहेको छ, राजेश हमालसँग नरसिंह अवतारमा पर्दा सेयर गरेका अर्का नायकको नाम के हो? कृपया अर्का एकजना नायक पनि हुनुहुन्छ, अहिले तपाईँ ट्रेलरमा पनि हेर्नुभयो होला एक्सनमा।
राज कटुवाल।
ओके, अहिले चाहिँ मिल्यो है, कृपया अगाडि आउनु होला। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, चलचित्र नरसिंह अवतारमा काम गरेकी नायिका सनिसा भट्टराईको पहिलो फिल्म कुन थियो? सनिसा भट्टराईको पहिलो फिल्म कुन थियो?
सकल भाइ
एन्सर दिनु होला कृपया। एन्सर त यहाँ मिलेको थियो, माइक उता छ।
बाह्रगाउँ।
ओके, बाह्रगाउँ भन्ने भाइ अगाडि आइदिनु होला कृपया। छ त्यो सिनेमाको नाम के हो? महानायक राजेश हमालकै नाममा एउटा फिल्म बनेको छ, त्यो फिल्मको नाम के हो? उयो बहिनी आउनुहोस्, सही, मेरो राजेश दाई, कृपया अगाडि आउनु होला। अहिले हिट भइरहेको नरसिंह अवतारको अच्छा लेकिन लन्डनको गीत सुरुवातमा कुन फिल्ममा समावेश थियो? अच्छा लेकिन लन्डनको गीत सुरुवातमा कुन फिल्ममा समावेश थियो? क्वेसन आउँछ, एन्सर आउँछ?
दैव संजोग।
सही सही जवाफ दैव संजोग। अगाडि आइदिनु होला।
पुग्यो होला 12 हो।
पुग्यो। अब लास्टमा एउटा क्वेसन ल, राजेश हमाललाई अहिले सबैभन्दा बढी सोधिने प्रश्न कुन हो? कृपया माइक दिनु होला एकजनालाई। सबभन्दा बढी सोधिने प्रश्न कुन हो अहिले?
बच्चा कहिले?
सही हो, बच्चा कहिले।
महानायकज्यूलाई सधैँ सोधिने प्रश्न,
महानायकजीलाई सबभन्दा बढी सोधिने प्रश्न बच्चा कहिले। आउनुहोस् अगाडि।
बिहेभन्दा अगाडि बिहे कहिले भन्ने हुन्थ्यो, अहिले बच्चा कहिले भन्नु छ।
यो चाहिँ हामीले यहाँ 12-13वटा प्रश्न सोध्यौँ र अधिकांशलाई दाईको बारेमा, फिल्मको बारेमा।
Hey! One more. 1, 2, 3. Hey! Excellent. Thank you. Thank you so much.
Rajesh हमालको पहिलो फिल्म युगदेखि युगसम्मका निर्देशकको हुन्? कृपया जवाफ आउने अगाडि आइदिनु होला।
अगाडिबाट बहिनी आउनुहोस्, पख्नुहोस् है, म वहीँ गएँ।
एकछिन अगाडि आइदिनु होला,
प्रश्नको उत्तर के हुन्छ?
कृपया अगाडि आइदिनु होला। वाह, सही, दीपक रायमाझी अगाडि आइदिनु होला। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, म फटाफट क्वेसन सोधिहाल्छु। युगदेखि युगसम्मका निर्देशक दीपक रायमाझी र नायक राजेश हमाल बीचको नाता के हो? कृपया
उहाँ अगाडि सेतो सेतो टी सर्ट लगाउने बहिनी, सेतो टी सर्ट लगाउने बहिनी,
शीतलजी हेर्नु होला, त्यो वाच गर्नु होला, एन्सर दिनु होला र सही जवाब भएमा
मामा र भान्जा।
सही जवाब अगाडि आइदिनु होला मामा भान्जा। त्यस्तै गरी तेस्रो, द युगदेखि युगसम्मकी नायिका को हुन्? द युगदेखि युगसम्म,
ए सेतो भाइ, सेतो ल, सेतो टी सर्ट लगाउने भाइ,
कृपया एन्सर दिनु होला।
हाम्रो कृष्टि मैनाली।
Wrong answer, wrong answer. अर्को एन्सर कसैलाई? कृपया, मैले भनेको छु द युगदेखि युगसम्म है, युगदेखि युगसम्म होइन, द युगदेखि युगसम्म। सही जवाब अनुषा। कृपया अगाडि आइदिनु।
अनुषाह द युगदेखि युगसम्मको राजेश हमालसँग।
ओके।
Good afternoon. यति हो एनर्जी, यति हो एनर्जी। Good afternoon. यो हो नि युवाहरूसँग उपस्थित हुँदाखेरि मजा अर्कै छ होइन? एक त उमेर पनि मिल्दोजुल्दो छ, एक दुई वर्षको घटबड होला। अर्को ऊर्जा त भयङ्कर छ नि तपाईँहरूमा, होइन है? तर यो एनर्जीलाई सदुपयोग गर्नु पर्यो नि, हो कि होइन? तपाईँहरूसँग एनर्जी छ, ऊर्जा छ, समय छ, दुईटा कुरा छ होइन? अरू केही नभए पनि एनर्जी छ, समय छ, तर त्यो दुइटै कुरालाई सदुपयोग गर्नु पर्यो, हो कि होइन? You've got to use that very, very, very productively, है? किनकि यदि समय र एनर्जी गएपछि फेरि बस छुट्छ, फेरि सब गडबड हुन्छ। So you utilize your energy, utilize your time wisely, and be dedicated, be focused, and be determined on whatever you guys are doing. किनकि अहिले मैले यसो तपाईँहरूलाई हेर्दाखेरि you guys look bunch of students. तर तपाईँहरू bunch of students मात्रै होइन नि, you guys are individual. तपाईँहरू प्रत्येक भिन्दा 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 व्यक्ति हो। And as an individual, each one of you is unique. Each one of you are unique. Each one of you have special talent. Each one of you have special demeanor, special personality. Each one of you are skilled in one thing or the other. So concentrate on yourself. Focus on yourself. Think about what you can do the best. What is it that you are skilled with? And utilize it and try to improve that on a day-to-day basis. I know. Don't compare yourself. आजकल सोसियल मिडिया विभिन्न कुराहरू छ which compels you to compare yourself with other people. खालि तपाईँहरूको पियरसँग मात्रै पनि होइन, आजकलको टेक्नोलोजी यस्तो छ कि you intend to compare yourself with the whole world, everywhere. You look at your peer groups, you look at your age groups around the world, and you intend to compare yourself with them. And when you compare, what happens? When you compare, peace goes out of the window, compassion goes out of the window, love goes out of the window, and you start comparing and you find what? You find shortcomings in yourself. तपाईँले कम्पेयर गरिरहनु भयो भने तपाईँले खालि आफ्नो कमी कमजोरी मात्रै पत्ता लगाउनुहुन्छ र तपाईँको आफ्नो सशक्त पोइन्ट के हो त्यो चाहिँ ओझेलमा पर्छ। So don't compare, concentrate on yourself, find out what is your speciality, what you are special as. And once you pinpoint that, go vehemently improving it. Okay? There is no such thing as overnight success. No pain, no gain. You need to have patience, you need to have hard work, you need to be determined. So don't shy away from challenges, don't shy away from hard work. Face the challenges, face the hard work, because they are meant to be faced, right? If there's an obstacle on your way, if there is a challenging situation on your way and you shy away from it, then you will never overcome it. The whole idea of facing an obstacle and challenge is to face them, is to overcome them. And then you move onwards, you move forward. So all right, please, there's no substitute to hard work, there's no substitute to patience, and there's no substitute to determination and focus. Focus on yourself, pinpoint your skills, and move ahead.
अनि तपाईँहरू अर्को एउटा कुरा पनि गर्नुपर्ने हुन्छ। के हो त्यो? जेठ 9 गते नरसिंह हेर्नु पर्यो नि, पऱ्यो कि परेन? कहिले हेर्ने? मैले सुनिनँ। जेठ 15 गते युनिसनमा भन्नु पर्यो नि। ओके, 1 2 3, कहिले के हेर्ने? अलराइट, नरसिंह हेर्नु होला। एउटा अन्तरालपछि मैले गरेको छु। पछिल्लो समय चलचित्र गर्दाखेरि 18 वर्षको थिएँ, अहिले 8 वर्षपछि गर्दैछु भनेपछि मेरो उमेर कति हो? कति हो? कति? I love you guys. You guys are so smart. I love you. तपाईँहरू यतिको स्मार्ट कसरी हुनुभयो? पहिलेदेखि स्मार्ट भएको कि मलाई देखेर स्मार्ट भएको? So thank you very much है। नरसिंह हेर्नु होला। हामी सम्पूर्ण टिमले असाध्यै मेहनत गरेर सक्दो राम्रो गर्ने प्रयास गरेर यो चलचित्र बनाएका छौँ। यो चलचित्रले भरपुर मनोरञ्जन दिन्छ। विभिन्न विषयवस्तु छ, सामाजिक विषयवस्तु छ, सामाजिक मुद्दाका कुराहरू छन्, अनि त्यसपछि रोमान्स छ, इमोसन्स छ, केही पारिवारिक कुरा छ, केही माया प्रीतिको पनि कुरा छ है, माया प्रीति। ल, thank you, thank you so much everybody, thank you. साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात। आइन्दा मेरो फ्यामिलीलाई टच गरिस् भने यो पिस्तोलमा कति गोली छ त्यसको हिसाब म गर्दिनँ। सबैले हे भन्नुपर्छ 1 2 3 मा। 1 2 3।